राष्ट्रिय प्रजातन्त्र पार्टीको यस आज बाँकेमा भएको विशाल आमसभाका सभापतिज्यू र यस राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय माननीय राजेन्द्र लिङ्गदेलज्यू र पार्टीका महामन्त्री नेपालगञ्ज महानगर उपमहानगरपालिकाका मेयर एवं डाक्टर धवल शमशेर राणाज्यू र पार्टीका महामन्त्री कुन्ती साई र चर्चित नायिका एवं पार्टीका नेतृ श्री रेखा थापाज्यू, सहमहामन्त्री ऋषि देवकोटाज्यू र विभिन्न पार्टीका पदाधिकारी एवं केन्द्रीय सदस्य, तपाई सबै शुभचिन्तकलाई जय राष्ट्रवाद, जय नेपाल। मलाई आज म एउटा अचम्मको एउटा नेपाली समाजमा छौँ हामी, अचम्मको नेपाली समाज है। राजनीतिकबाट युवाहरू वितृष्णा जाग्यो भने अनि पोखरीभित्र फोहोर छ, डिला बस्ने, हात बान्ने, अनि पोखरीभित्र फोहोर छ भनेर टुलु टुलु हेर्ने त्यो युवा होइन, त्यो के हो? सिर्फ राजनीतिको हात मात्र नहालेको होइन कि उसले अपराधीलाई चुनाव जिताएको। त्यही भएर युवा राजनीतिमा आउनुहोस्। एउटा डाक्टरले गोली लागेको मान्छे बचाउन सक्छ, तर एउटा डाक्टरले गोली लागेको मान्छे बचाउन सक्छ, तर असल राजनीतिज्ञले लाखौं मान्छेलाई गोली लाग्नबाट बचाउन सक्छ। राजनीतिकले त्यस परिवर्तन गर्न सक्छ। यो देशको विकास गर्ने पनि राजनीतिक नै हो, यो देशको विनाश गर्ने पनि राजनीतिक नै हो। त्यही भएर मेरो अनुरोध छ स्वतन्त्र अभियन्ताहरूलाई, स्वतन्त्र नागरिक समाजहरूलाई, स्वतन्त्र लेखकहरूलाई, पोखरीभित्र फोहोर छ भने, पोखरीभित्र फोहोर छ भने पोखरी सफा गर्न पोखरीभित्र छिर्ने छोरा छिर्ने हो, पोखरीको डिलमा बसेर कुरा काट्ने होइन। त्यही भएर तपाई सबै युवा साथीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा हार्दिक स्वागत छ। सबै युवा राजनीतिमा आउनुहोस्, जसले जसले देश विकास गर्न खोज्छ सबै युवालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले खुला दिल र हृदयले हार्दिक स्वागत गरेको छ। एउटा कथा भन्न चाहन्छु म। एउटा गाउँमा एकजना छोरा एकजना आमा बस्दा रहेछन् है। सुन्नुहोस्, एकजना आमा एकजना छोरा बस्दा रहेछन् र उसको एकजना छोरा पनि रहेछ। एउटी बुढी आमा, छोरा र बुहारी अनि उसको एउटा नाति। आमा बुढो हुनुभएछ। छोराले के भनेछ, डोकोमा हालेछ, मेरो आमा बुढो हुनुभयो, अब काम नलाग्ने हुनुभयो, नदीमा फाल्न जानु पर्यो, भिरबाट लडाउनु पर्यो भनेर डोकोमा हालेछ। त्यो नातिले सोधेछ, कहाँ लिन लागेको बुवा बजैलाई भनेर सोधेछ। बाउले भनेछ, आमा बुढी हुनुभयो, काम नलाग्ने हुनुभयो, त्यही भएर भिरबाट लडाउन लगेको भनेछ। डोकोमा आमालाई हालेछ। आँखाबाट आँसु झार्दै ती बुढी आमा डोकामा बसिछिन्। जब बाउले डोकोमा बुढी आमा हालेर, त्यो बुढी आमाको छोराले डोकोमा हालेर उठ्नै लाग्दा त्यो नातिले भनेछ आफ्नो बाउलाई, त्यो नातिले आफ्नो बाउलाई भनेछ, बुवा त्यो डोको फिर्ता ल्याएर आउनु है, तपाईँ बुढो भए पनि त्यहीँबाट यही डोकोमा हालेर तपाईँलाई पनि भिरबाट लडाउनु पर्छ भनेछ। काङ्ग्रेस कम्युनिस्टले राजा फाले, अब यिनलाई फाल्ने दिन आयो। यो हो, यिनलाई फाल्ने दिन आयो। यिनले शालिग तोडे, यिनले शालिग तोडे राजाका, जसले देश बनायो त्यसको शालिग तोड्नेको मुटु मात्र होइन, दिमाग तोड्न आवश्यक छ। अब दिन आए। हिजो राजावादी भनेर राजालाई गाली गरेर भोट माग्ने विदेशी दलाल हो, विदेशीका चाटुकार हो। अब राजाको नाम लिँदाखेरि छाती फुल्ने र सम्मान हुने दिन आए। विदेशी बाई बाई, आज विदेशी बाई बाई, विदेशी बाई बाई।
विदेशी सत्ताको अन्त्य गर्ने दिन आए, राष्ट्रवादी एकजुट हुने दिन आए। पूर्व मेचीदेखि पश्चिम महाकालीमा गाउँ गाउँमा हल्ला छ, राजा ल्याउने सल्लाह छ, गाउँ गाउँमा हल्ला छ। राजाको नामलाई लिएर गाली गर्नेहरू, महेन्द्रको नामलाई लिएर सामन्ती भन्नेहरू, आज एउटा कथा सुनाउँछु। घडी लाउने रोलेक्सको, जुत्ता लाउने नाइकीको, कोट लाउने गुच्चीको, कपडा गुच्चीको, झोला बोक्ने गुच्चीको, फोन चलाउने आइफोनको, छोराछोरी अमेरिकामा पढाउने अनि गरिब दुखी जनतालाई अमेरिकन साम्राज्यवाद भन्ने प्रचण्डका दिन गन्ती सुरु भए। अब जनता सुन्ने छैन, अब जनता बुझ्ने छ, अब जनता सुन्ने मात्र छैन, अब जनता बुझ्ने छ। दलाललाई यो देशबाट निकाल्ने अठोट गर्नेछ।
ज्ञानेन्द्र शाही जिन्दाबाद।
यसरी यो राष्ट्र, यो मुलुक आज हेर्नुहोस् त, आमा बुढी भयो भने डोकामा फाल्दाखेरि आज शालिग तोडे। तपाईँ राष्ट्रवादी युवा साथीहरूले राजा त्रिभुवनको शालिग नेपालगञ्जमा स्थापना गरिदिनु भयो, खुसीले छाती गदगद भयो, तपाईँलाई हार्दिक स्वागत छ। अब हरेक सहरमा जस जहाँ शालिग भत्काइएको छ त्यहाँ त्यहाँ राजाका शालिग बन्छन्। जसले यो देश बनायो, जसले मुलुक बनायो, आज त्यही देश बनाउने र मुलुक बनाउने अपमानित हुनुपर्ने। छातीमा राख्छौँ, टाउकोमा राख्छौँ, विदेशी दलाललाई लखेट्छौँ भन्ने कसम खानुस्। यो देशमा धर्म फर्किनु भयो। हाम्रो वैदिक सनातनको धर्मलाई बडा गाली गरेर देख्छु कहिलेकाहीँ। अहिले त क्रान्तिकारी बन्न केही पनि गर्नु नपर्ने रहेछ क्या यो देशमा। हिन्दू धर्म मुर्दाबाद भनेपछि त्यो मान्छे त्यत्तिकै क्रान्तिकारी भइहाल्ने है। बाबुबाजेलाई लात्तीले गोर्ने बित्तिकै त्यो उग्र क्रान्तिकारी। एउटा कथा भन्न चाहन्छु। एकजनाले बिहे गरेछ अरे। बिहे गरिसकेपछि घरमा श्रीमतीले आइछ अरे, ओ बुढी यतापट्टि सुत न भन्दाखेरि मलाई बुढी नभन् कमरेड भन् भन्यो अरे। ससुराली गएछ अरे, ससुराबा दर्शन भनेछ अरे छोराले, ससुरा नभन कमरेड भन् भन्यो अरे। अब श्रीमती पनि कमरेड, बाउ पनि कमरेड, छोरो पनि कमरेड, तर ती कमरेडले पानी खाने तम्लेट पनि छैन यिनीहरूको हातमा। अब यो देशमा त्यही भएर म भन्छु, वैदिक सनातनको देश हो यो। बाउलाई बाउ र आमालाई आमा र दिदीबहिनीको खुट्टाको पानी खाने देश हो हाम्रो। आफ्नी दिदीबहिनीको अगाडि शिर झुक्काएर माता लक्ष्मीको रूप र माता सरस्वतीको रूप देख्ने यो समाज हो। यो समाजले वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गरेरै छाड्छौँ हामी। त्यसका लागि तपाईँले साथ दिनुहोस्। अघि मैले जोड्दै थिएँ, क्रान्तिकारी कसरी बन्ने? अब हिन्दूलाई गाली गरेपछि क्रान्तिकारी, घर बाउलाई लात्तीले हानेपछि क्रान्तिकारी, शालिग छोडेपछि क्रान्तिकारी, टायर बालेपछि क्रान्तिकारी, कसैको घर आगो लगाए क्रान्तिकारी, पुल भत्काए क्रान्तिकारी, चेलीबेटी बलात्कार गरे क्रान्तिकारी हो भने त्यस्ता घटिया क्रान्ति चाहिँदैनन् हामीलाई। हामीलाई राष्ट्रवादी चाहिन्छन्। संसारका कुनै पनि राष्ट्रवादीले आफ्नो देशलाई घात गर्दैनन्, चाहे नेपाल होस् चाहे अन्य विदेश होस्। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी पार्टी हो। अरूले भन्छन् जनवादी भन्छन्, हामी भन्छौँ हामीलाई राष्ट्रवादी। त्यही भएर यो राष्ट्रवादी पार्टी हो। कुरा बडा गजबको गरे, एउटा कुरा गजबको गर्छन् यिनीहरूले। क्रान्ति गऱ्यौँ रे, कसका लागि? हिजो प्रकाश सपुतको गीत आएपछि मुटु भ्याक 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 फुटेछ, यसो जुङ्गा भएको हुहु गर्नेको मुटु र कलेजो बाहिरै निस्केछ। देशका जनतालाई कसरी बर्बाद पार्यो भन्ने कुरा प्रकाश सपुतले आफ्नो गीतमा उल्लेख गरेको छ। यहीँबाट खुला चेतावनी दिन्छु, प्रकाश सपुतलाई धम्काउने होइन, आँखा चम्काउने होइन, जुङ्गा उखेल्ने र फाल्न सक्ने राष्ट्रवादीहरू जन्मिसकेका छौँ। त्यो यथार्थ हो। त्यसमा भनेछन्, ओहो कहाँबाट तपाईँको आएर माओवादीहरू हिजोका धनयुद्ध गर्न गएका साथीहरू धन कमाउँदा कमाउँदै कोही घाइते भए, तिनीहरूलाई मेरो एउटा खुला चुनौती हो, रुकुम चेतना कमरेड भन्छन् तिनले, कमरेड चेतनाको हालत हेर, त्यसै गरी जुम्लाको सुखवीर कामीको हालत हेर, त्यसै गरी दार्चुलाको सुखवीर सिंह ठगुन्नाको हालत अहिले हेर। यथार्थ हो, आज कोही पनि हतियार बोकेको यदि मान्छे कोही छ भने कि त खाडीमा बेल्चा हानिरहेछ, कि त सडकमा भिख मागिरहेछ। सामानतिर अहिले सत्तामा बसेको त दलाल बाहेक अरू कोही छैन। त्यही भएर माओवादीका जति पनि राष्ट्रवादी साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्। हिजो भन्नुभयो तपाईँले एउटा गद्दारका विरुद्धमा लड्नु छ, त्यही भएर प्रचण्डको साथ दिने, आज प्रचण्ड नै गद्दार भए तिनका विरुद्धमा उठाउनुहोस्, आउनुहोस्। हामी हतियार नउठाऊ, हामी हतियारको राजनीति गर्दैनौँ, किनकि हामी धनयुद्धकारी होइनौँ, हामी स्वतन्त्र राजनीति गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्, यिनीहरूलाई भोट हाल्नबाट वञ्चित गर्नुहोस्। यही हो क्रान्ति, यसैलाई भन्छ क्रान्ति। एउटा अर्को हेर्नुहोस्, जनता हामी कस्ता छौँ यहाँ सुन्नुहोस्। एउटा गाउँमा एउटा युवक र एकजना फटा सिकारी र उसको श्रीमती बस्दा रहेछन्। युवकको श्रीमती है, फटा सिकारी र युवक दिनभरि शिकार गर्न गएछन्। शिकार गरेर घर फर्केपछि युवक घर फर्केन। सिकारीले काटेर मासु ल्याएर घर त्यो युवककी श्रीमतीलाई पकाउन दिएछ। पकाउन दिइसकेपछि त्यसले मजाले मासु पकाइछिन्, स्वाद मानी मानी भात खाइछिन्। भात खाएर डकार हालिछिन्। डकार हालिसके त्यो फटा सिकारीलाई सोधेछिन्, मासु त साह्रै मिठो, कहिल्यै यति मिठो मासु त मैले खाएकै थिइनँ, कसको मासु, कुन खसेको मासु हो, कुन शिकारको मासु हो, जङ्गली जनावरको भनेर सोधिछिन्। ती सिकारीले भनेछन्, जुन मासु खाएर तिमीले डकार हाल्यौ त्यो तिम्रो श्रीमानको मासु थियो। आज तपाईँले जसले तपाईँलाई गोली हान्यो, जसले तपाईँको घर जलायो, जसले तपाईँका चेलीबेटी बलात्कार गर्यो, जसले यो देशमा एमसिसी पास गर्यो, त्यसलाई भोट हाल्नु र त्यो सिकारीकी श्रीमतीले आफ्नो श्रीमानको मासु खानु एउटै हो, यो एउटै हो। यो कुरा बुझ्नुहोस्, यो कुरालाई बुझ्न पर्छ, यो कुरालाई आत्मसात गर्न पर्छ। मुलुकलाई, यो देशलाई, आज यो देशको पुराका पुरा हेर्नुहोस् त, तुलसीको बोटमा लात्तीले हान्ने हामी जस्ता अब नवजवान युवाले के गर्न आवश्यक छ भने, हामी जस्ता नवजवान युवाले अब के गर्न आवश्यक छ भने पूर्वीय दर्शन र विज्ञानलाई साथमा लिएर नयाँ नेपालको निर्माण गर्न आवश्यक छ। घर घरमा तुलसीको बुटा लगाउनुहोस्, अक्सिजन पाइन्छ। गाईको दुध खानुहोस्, आमाको दुधभन्दा ज्यादा प्रोटिन पाइन्छ। त्यही भएर हामीले गाईलाई पूजा गरेको। कहिले बुझ्यौ धनुद्धकारी हो? कहिले सम्झ्यौ? सिर्फ फोटोको पछाडि दौड्यौ। जसले यो देश आर्ज्यो उसको शालिग तोड्यौ। यो देशका बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिगमा माला लगाउँदाखेरि तिनीहरूको हात काँप्छ, मुटु थर्किन्छ। कसलाई माला लाउँछन्? लेनिन, मार्क्से, उसलाई न माला लाउँछन् यिनीहरू। त्यही भएर यो देश जसले आर्ज्यो त्यसको सिद्धान्त लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी। नेपाली माटोको मात्र सिद्धान्त होइन, नेपाली जनता र नेपाली माटोको सिद्धान्त पृथ्वीनारायण शाहको दिव्य उपदेश र राजा महेन्द्रको विकासका सोचका साथ अगाडि बढेको पार्टी हो। तपाईहरू सबैलाई जोडिन म हार्दिक अपिल गर्दछु र हार्दिक अनुरोध पनि गर्दछु। हेर्नुहोस्, अब एउटा गाउँमा स्याल, एउटा जङ्गलमा 6 वटा स्याल रहेछन् रे, भर्खरका हट्टाकट्टा स्याल है। ओहो, यस्तो यस्तो कुम्पनी गरिहाल्ने बहादुर क्या हाम्रा युवा केटाहरू जस्ता जोसिला। अनि स्याल घुम्दै जङ्गल गएछन् रे। बाघ त बुढो भइसक्यो, नङ पनि छैन, दायरा पनि छैन, त्यसलाई आज मारेर खाने हो भनेर सल्लाह गर्दै पुरा गदगद हाँस्दै जङ्गल गएछन् रे। जब जङ्गलभित्र छिरेछन्, एउटाले भनेछ रे, मेरो त छाती पनि बलियो, म पनि बलियो, त आज पहिला बाघलाई मै मार्ने हो भनेछ रे। जब बाघको नजिक गएछन्, सुतेको थियो रे बाघ, त्यो बाघले घर गरेर आवाज निकालेपछि जसले मार्छु भन्ने त्यो स्यालले सुई कुचा ठोकेर जङ्गलबाट गाउँ छिरेछ रे। प्रचण्ड स्याल हो, राजा बाघ हो। यो कुरा हेक्का रहोस्। आज भाग्ने बेला आएको छ यिनीहरूलाई, यिनीहरूको अन्त्य आवश्यक छ। यो देशमा जबसम्म हिजो ब्याङ्क लुट्नेहरू, हिजो घर चलाउनेहरू, हिजो शालिग तोड्नेहरू, हिजो सडकमा टायर बाल्ने राजनीति गर्ने दिन गए। अब विकासका दिन र यही देशको धर्म र संस्कृतिलाई छातीमा राखेर पृथ्वीनारायण शाहलाई टाउकोमा राखी गौतम बुद्धलाई तपाईँको छातीमा राखेर शान्तिका अग्रदूत र विकासको वादी पूर्वीय दर्शन र विज्ञानलाई मिक्स गरेर नयाँ नेपाल बनाउँछौँ हामी। त्यसका लागि तपाईँले साथ र समर्थन गर्नुपर्छ। हामीले त्यो किसिमको सिद्धान्तको आवश्यक छ। यो मुलुकलाई पटक पटक धराशयी पार्नेहरू आज नेपाली काङ्ग्रेस, माओवादी र एमालेलाई त मेरो सल्लाह छ, सुन्नु होला। किन अलग अलग पार्टी खोले? किन यसो हात यसो के का लागि यसो किन? काङ्ग्रेस पनि सङ्घीयता मान्ने, माओवादी पनि सङ्घीयता मान्ने, काङ्ग्रेस पनि धर्मनिरपेक्षता मान्ने, माओवादी पनि धर्मनिरपेक्षता मान्ने, काङ्ग्रेस एमाले माओवादी सबै धर्मनिरपेक्षता सङ्घीयता र यो लुटतन्त्र मान्ने, यी सबै मिलेर एमसिसी ल्याए, यी सबै मिलेर महाकाली सन्धि गरे, यी सबै मिलेर कोशी ब्यारेज सम्झौता गरे, यी सबै मिलेर देशका 44वटा संस्थान बेचेर तपाईँ हामीलाई कतारमा बेल्चा हान्ने, भारतका दिल्लीमा भाँडा माझ्ने बनाए। र त्यो भावनाले यिनीहरूलाई एउटै पार्टी खोल्न अनुरोध छ। अध्यक्ष शेरबहादुर देउवालाई बनाऊ, उपाध्यक्ष प्रचण्डलाई बनाऊ, सहकोषाध्यक्ष प्रचण्डलाई बनाऊ, सचिव तपाईँको आएर केपी शर्मा ओलीलाई बनाऊ, अब माकुने भर्खर भर्खर त्यसलाई सहसचिव देऊ र एउटै पार्टी खोल, हामी तिमीसँग सिङ्गल चुनाव लड्न तयार छौँ। हामी किन अलग पार्टी खोलेर नाटक गर्ने? एमाले काङ्ग्रेसभित्र भएका राष्ट्रवादीले अब यदि एमाले र काङ्ग्रेस भनेर अझै भोट हाल्छन् भने हेर, अहिले त भोट हाल होला के जान्छ, तर घर तपाईँको छोरीले भोलि तपाईँलाई सोध्नेछ, ए बाबा अमेरिकन दलालहरूलाई नेपालमा छिराउँदाखेरि तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो रे, तपाईँ माओवादी एमाले हुनुहुन्थ्यो रे, यो देश बेच्ने तपाईँ हो भनेर भोलि तपाईँकी छोरीले तपाईँलाई सोध्नेछ। यसको जवाब दिन सक्नुहुन्न तपाईँले। त्यही भएर अहिलेको अहिले पार्टी परिवर्तन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुहोस्। अनि हाम्रो पार्टीलाई बुढो पार्टी पनि भन्दा रहेछन् बेला बेला। म एउटा कथा सुनाउँछु। एउटा किसानको एक हल गोरु रहेछ रे, एउटा भर्खरको बहर रहेछ रे, एउटा बुढो गोरु रहेछ रे। दुइटैलाई हालेर हलमा काँध हालेर किसान जोड्न थालेछ आफ्नो मेलो। सुरुमा मेलो जोत्दाखेरि त्यो बहर घ्याक भुक गर्ने, फा फु गर्ने, मजाले तन्केर हिँडिरह अरे, दिनभरि रन्केर हिँडेछ अरे। जब मेलो सकिने सकिने बेला आधा आधी भयो, बहर त नहिँड्न सक्ने भएछ अरे। त्यो बुढो गोरुले केही सोधेनछ, ऊ आफ्नै तालमा हिँडेछ अरे। जब मेलो नसकिँदै त्यो बहर थचक्कै बसेर त्यसलाई उठाएर ल्याउनु पर्ने भएछ अरे। अनि त्यो बहरले बुढो गोरुलाई सोधेछ अरे, तपाईँ नथाक्ने, म भर्खरको युवा, म चाहिँ किन थाकेँ, म चाहिँ भर्खरको बहर, तपाईँ बुढो गोरु, किन तपाईँ नथाक्या, म त थचक्क थाकेर बिरामी पो परेँ भनेर बुढो गोरुले जवाब दिएछ अरे। हेर, बुढोसँग जहिले पनि के भन्छन्, तागत तत्काल देखाउनु हुँदैन, तागत सञ्चित गर्नुपर्छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टी तागत हो। बुढो गोरु यी माओवादी कङ्ग्रेस एमाले हुर्र गरे, हा गरे, छाप्पै सकिए, यिनीहरूका दिन सुरु भए। याद छ, परालको आगो हर्र बल्छ, परालको आगो हर्र बल्छ, तर एकैछिन निभिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी परालको आगो होइन, अग्रकको आगो हो। हिजो थियो, आज छ र भोलि देश हाँक्ने छ। यसका लागि यो पार्टीको आवश्यकता छ। अर्को कुरा गर्छन् यिनीहरूले गजबको, हामीलाई त सामान तिरे। कस्तो सामान थाहा छ? बाँकेमा किसान गरेर 2 बोरी चामल कमाउने मान्छे सामान यिनका लागि, तर जनताको ब्याङ्कबाट पैसा लुटेर लुटेर खाने प्रचण्ड सामान त्यो होइन रे यिनीहरूलाई है। कैलाली कञ्चनपुरतिर त्यहाँको चौधरी समुदायले कनले 10 बोरी चामल फलायो भने त्यो सामान थिए, तर काठमाडौँका मलमा देश लुट्ने धन्युद्धकारीहरू कहिल्यै पनि सामान्ती होइनन् रे। अनि अर्को कुरा यिनले जातीय कुरा गर्छन्। हिजो प्रकाश सपुतलाई एउटाले धम्की दिएछ, तपाईँको जातमाथि योगदान गरेको फल यही हो भनेछ। म उदाहरण दिन चाहन्छु, अहिले पनि यो देशमा जातीय विभेद भयो भने के मुद्दा लाग्छ थाहा छ? जातीय छुवाछुत विरुद्धको ऐन। प्रहरीले के भन्छ? जातीय छुवाछुत विरुद्धको ऐन 2021 लगाउँछ। नेपालमा पहिलो जातीय छुवाछुत विरुद्धको कानुन बनाउने राजा महेन्द्र हो। राजा महेन्द्र हुन्, आतंककारी प्रचण्ड होइन। यो कुरा हेक्का रहोस्। जातीय विरुद्धको कुरा गर्यौ, रुकुममा तपाईको दलितको हत्या गर्यौ, जातीय विभेदको कुरा गर्यौ, गाउँका सर्वसाधारणलाई हतियार बोकाएर ड्याम ड्यामी मार्न लगायौ। तर एउटा उदाहरण दिन चाहन्छु, के तपाईका सिनियर नेता प्रचण्ड बाबुरामका ज्वाइँ दलित हुन्? प्रचण्डका चारवटा छोरी छन्, एउटा छोरी दलितसँग बिहे गरेको देखाऊ, घरमा काम गर्ने मान्छे दलित भएको देखाऊ। दलितका मुद्दा र जनजातिका मुद्दा लगेर यो देश बर्बाद पार्नेलाई जनताले चिन्न पर्छ। अब तपाईले चिन्न पर्छ। जातीयको कुरा गरे के भने जनजातिहरू पिछडित भए रे, उत्पीडित वर्ग पिछडित भए रे। तपाईहरूले सबैले हो ठिकै हो, राम्रै कुरा हो भनेपछि साथ दिनुभयो। जब सत्तामा पुग्ने पालो आयो, जब शक्ति आर्जन गर्ने पालो आयो, के यो देशको प्रचण्डलाई मेरो एउटा खुला चुनौती हो, खुलाका खुला चुनौती हो, तपाईँ के तपाईँको पार्टीको अध्यक्ष जनजातिको छोरा बनाउन सक्नुहुन्छ? सक्दैनौ। मुटु छैन, हृदय छैन, सिर्फ दलाली पेटमा भरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा एउटा लक्का जवान युवा जनजातिको छोरालाई यो देशको पार्टी अध्यक्ष बनायो। अब तपाईँको पालो राजेन्द्र लिङ्गदेलज्यूलाई अध्यक्ष होइन, यो देशको प्रधानमन्त्री बनाउने कसम खानुहोस्। हामीले पटक पटक अध्यक्षज्यू र हामीले भन्ने गरेका छौँ, आजसम्म एक रुपैयाँ भ्रष्टाचार गरेको छैन। तपाईँले मेरो जीवन पनि चेक गर्न सक्नुहुन्छ। धेरैले भने ज्ञानेन्द्र शाही राजनीतिमा आयो रे। ए बाबा हो, राजनीतिमा आयो, मैले अपराध गरेँ। म शालिग फोडेर राजनीतिमा आएको होइन, म बैंक लुटेर राजनीतिमा आएको होइन, म दिदीबहिनीलाई हत्या र बलात्कार गरेर राजनीतिमा आएको होइन, म सडकमा टायर बालेर र सडकका भवन जलाएर गाडीका सिसा फोडेर राजनीतिमा आएको होइन। म शुद्ध भ्रष्टाचारका विरुद्धमा आवाज र समाज सेवा गरेर राजनीतिमा आएको हो। त्यो भएको कारण हाम्रो राजनीतिक गर्ने नैसर्गिक अधिकार हो। तमाम युवा साथीहरूलाई मेरो अनुरोध छ, आग्रह छ, भ्रष्टाचारका विरुद्धमा हामीले ठुल्ठुला आवाज उठायौँ, वाइल्ड बडीको मुद्दा लग्यौँ, एनसेलको कारवाहीसम्म अदालतबाट पुष्टि गऱ्यौँ। के कारवाही भयो? नेपालको एउटा मात्र प्रधानमन्त्री कारवाहीमा परेको छ भने भ्रष्टाचारका विरोधीलाई किन कारवाही हुँदैन भने अख्तियार अनुसन्धान आयोग र ठुल्ठुला नेताहरू भ्रष्टाचारीसँग मिलेका छन्। त्यही भएर मेरो अनुरोध छ, भ्रष्टाचारका विरुद्धमा अन्त्य गर्नका लागि हिजो सडकमा थियौँ, अब सदनमा हुन्छौँ। सडक र सदन दुईटैबाट यिनलाई पछार्छौँ। यो कुराका लागि हामी पार्टीमा आएको। एउटा अर्को कथा भन्न चाहन्छु। हिटलरको नाम सुन्नु भएको छ? सुनेको छ या छैन? हिटलरले एक दिन एउटा कुखुराको भाले लगेर सदनमा गएछन् रे, संसदमा। सबैलाई देखाउँदै के गरेछन् रे, भालेको प्वाख उखेलेछन् रे, उखेलेछन्। मान्छे सबै हेरे हेरे गएछन्। के भने भालेको प्वाख किन उखेले होला, यो त पागल भयो कि क्या हो? उखेलेर त्यो भालेलाई नाङ्गै बनाएर छोडेछन् रे। अनि दुई दाना मकैका दाना छर छर छडेछन् रे। अनि हिटलर जता गए भाले पनि त्यतै त्यतै गएछ रे। अनि हिटलरले भनेछन् रे, जनता भनेको दास हो, यसको शरीरको प्वाख उखेले पनि दुई दाना मकै फाल्ने भने पछाडि लाग्छ। त्यस्तै काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरू पैसा दिएर रक्सी खुवायो भनेर भोट हाल्नु त्यही कुखुरा बराबर हो तपाईँहरू। त्यही भएर परिवर्तन हुनुहोस्, परिवर्तन हुन आवश्यक छ। त्यो कारणले गर्दाखेरि मेरो अनुरोध छ, अब आउने चुनावमा के गर्ने, एउटा काम गर्ने सबैले। यी पार्टीका नेताहरूसँग टन्नै पैसा छ, किन? भ्रष्टाचार गरेर कमाएका छन्।
छन् नि, मजाले 10-15 जनाको ग्रुप बनाउने, यिनीसँग पैसा मजाले लिने, नलिने होइन, घर बाबुबाजेको सम्पत्ति आर्ज्या होइन, 15-20 जनाको ग्रुप बनाउने, पैसा आनन्दले लिने। तर भोट हाल्दाखेरि त्यो मतदान गर्ने ठाउँमा न माओवादीको कार्यकर्ता हुन्छ न एमाले काङ्ग्रेस कसैको। त्यहाँ तपाईलाई जुन मान्छे ठिक लाग्छ, जुन मान्छे राम्रो लाग्छ, जसले विकास धवल शमशेरको जस्तो विकास गर्छन्, तिनै मान्छेलाई तपाईले भोट हाल्ने। त्यसबाट दुईटा फाइदा हुन्छ तपाईलाई। एउटा फाइदा, भ्रष्टाचार गरेर कमाएकाहरूको सम्पत्ति उडाइयो, आनन्द भयो। अर्को फाइदा, पैसा पनि उडाइयो, संसदमा पनि जान पाएन। अब यो काम तपाईँ युवाहरूलाई गर्न म हार्दिक अनुरोध गर्दछु यहाँबाट। यसरी गर्नुहोस् तपाईँले। त्यही भएर मेरो आग्रह छ, मेरो अनुरोध छ, यो देश, यो मुलुक जसले आर्ज्यो, जसले बनायो, तिनलाई तपाईँले समर्थन गर्नुहोस्। आज नेपालगञ्जमा हिजो कोभिड आयो, याद छ तपाईँलाई? कोभिड नेपालगञ्ज सबैभन्दा बढी प्रभावित क्षेत्र थियो। तपाईँको भाग्य बलियो रहेछ। आज तपाईँ यतिमध्ये कोही मान्छे यदि धवल शमशेर राणा तपाईँको मेयर नभइदिया भए तपाईँ यतिमध्ये आधाले त मेरो भाषण पनि सुन्न पाउनुहुन्थेन, स्वर्गवास भइसक्थ्यो। एउटा राम्रो मेयरलाई चुन्दा, एउटा इमान्दार मान्छेलाई चुन्दा के हुँदो रहेछ भन्ने तपाईँले देख्नुभयो। कोभिडको बेला म काठमाडौँमा थिएँ, मलाई आक्रमण गरिएको थियो। जब मैले अक्सिजन सामग्री ल्याएँ र धवल शमशेर राणाज्यूलाई मैले सोधेँ, मेयर साहब तपाईँको ठाउँमा अक्सिजन सामग्रीको आवश्यक पर्छ कि पर्दैन भन्दा देशभरिका जनप्रतिनिधिहरू माग्नलाई बसेका थिए। धवल शमशेर राणाले भन्नुभयो, राजा साहब पर्दैन, मैले यहाँ व्यवस्था गरिसकेँ भन्नुभयो। यसरी तपाईँहरू बाँच्नुभयो। आज एउटा असल जनप्रतिनिधिले, मैले अघि नै भने नि, एउटा डाक्टरले गोली लागेको मान्छे मात्र बचाउन सक्छ, तर एउटा असल राजनीतिज्ञले लाखौँ मान्छेलाई गोली लाग्नबाट बचाउन सक्छ। सही प्रतिनिधि चुन्नुहोस्। तपाईँको भोट तपाईँको शक्ति हो, तपाईँको भोट तपाईँको भविष्य हो। भोटलाई सामान्य नठान्नुहोस्। आउने चुनावमा यी देश बेचुवालाई बहिष्कार गर्नुहोस्। काङ्ग्रेस एमाले आयो भने 3-4वटा क्वेसन सोधिदिनु नबिर्सनु होला। हामी तपाईँलाई भोट हाल्छौँ भन्नुहोस्, के रोजगारी दियौ भनेर सोध्नुहोस्। हामी तपाईँलाई भोट हाल्छौँ भन्नुहोस्, के एमसिसी पास गर्नबाट रोक्यौ भन्नुहोस्। यदि अगाडिको चुनावमा तपाईँ नेपालगञ्जका जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहुमत दिएर सांसद बनाइदिए भए आज राजेन्द्र लिङ्गदेन सदनमा एक्लो हुँदैन त्यो एमसिसीको विरुद्धमा विरोध गर्ने, उहाँसँग सहकर्मी हुन्थे, एमसिसी रोकिन सक्थ्यो। तपाईँले गल्ती गर्नुभयो, त्यही भएर आज एमसिसी पारित भयो। तपाईँ सोध्न नबिर्सनुहोस् यिनलाई, देश बेच्यौ त्यही भएर भोट हाल्ने, आमा दिदीबहिनीको बलात्कार गर्यौ त्यही भएर भोट हाल्ने, बम पड्कायौ त्यही भएर भोट हाल्ने, दाजुभाइ दिदीबहिनीको हत्या गर्यौ त्यही भएर भोट हाल्ने, लाखौँ युवालाई विदेशमा बेच्यौ त्यही भएर म तपाईँलाई भोट हाल्ने, मुलुकलाई धराशयी बनायौ त्यही भएर भोट हाल्ने। कर्मचारी साथीले पनि सुन्नु होला। यहीँ पारिपट्टि भारत छ, भारतको लखनऊको प्रहरीको तलब र नेपालको प्रहरीको तलब झन्डै 3 गुणा कम छ। किन? यो देशमा 48वटा 44वटा संस्थान चलेको भए, यो देशमा व्यापार बिजनेस भएको भए आज प्रहरीको तलब पनि वृद्धि हुन्थ्यो, कर्मचारीको तलब पनि वृद्धि हुन्थ्यो, विश्वको शक्तिशाली देश हुन्थ्यो। तर आज के गरे? न त कर्मचारीको तलब विकसित भयो, न त यो देश विकास भयो। सिर्फ यो देशमा सामान उत्पादन हुँदैन। आजभोलि के उत्पादन हुन्छ? कार्यकर्ता। त्यही भएर तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई दुई चारजना हामी नेतालाई खाली छोडिदिनुहोस्। तपाईँहरू 24 घन्टा राजनीति गर्नु पर्दैन, तपाईँ आफ्नो काम गर्नुहोस्। चुनाव आउँछ, भोट हाल्ने बेला भ्रष्टाचारीलाई नछानेर सदाचारीलाई छान्नुहोस्। त्यो लङ्का लङ कार्यकर्ता लवा लस्कर गरेर हिँड्दैनौँ। हाम्रो पार्टीको अध्यक्ष पनि राजेन्द्र लिङ्गदेन हुन्, माओवादीको अध्यक्ष पनि प्रचण्ड हुन्। प्रचण्ड आउँदाखेरि झन्डै बढी नभए पनि 78 जना त सुरक्षाकर्मी लिन्छन्, झन्डै 300 जना प्रहरी परिचालन गरेर राज्यको खर्च गर्छन्। राजेन्द्र लिङ्गदेन र हामी एउटै गाडीमा सरर हिँडिदिन्छौँ, एकजना पुलिस पनि चाहिँदैन।
हामी त्यसका लागि राजनीति गर्न चाहन्छौँ। राजनीतिलाई पेसा बनाउन चाहन्नौँ, राजनीतिलाई यो मुलुक परिवर्तन गर्ने ढोका बनाउन चाहन्छौँ। यसका लागि तपाईँको साथ र समर्थन आवश्यक छ। यति भन्दै म सबैलाई एकपटक भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हात उठेन। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा हलोमा, भोट केमा हलोमा। जय नेपाल, जय राष्ट्रवाद। हस्, धन्यवाद।
हरेक आमा बुवा सबैले विश्वास गरेको ढुकढुकी राजेन्द्र लिङ्गदेलज्यू र यस नगरका मेयर तथा हाम्रो पार्टीको महामन्त्री धवल शमशेर राणाज्यू र स्टेजमा बस्नुहुने सम्पूर्ण वरिष्ठ एकदम आदरणीय मैले सम्मान गर्नुपर्ने नेतागणज्यूहरू, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार छ। मैले विगत 7 वर्षदेखि एउटा कुरा धेरै नजिकबाट महसुस गरेको छु। मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा मौका दिएको थियो। म पहिला पनि नेपालगञ्जमा यही स्टेजबाट बोलेको सायद यहाँ कतिलाई थाहा पनि होला। त्यो बोलिसकेपछि हामीले मेयर पायौँ। मलाई विश्वास छ आजको यो हाम्रो यो सभाले अर्कोपल्ट म आउँदा हाम्रो सांसद मन्त्री धवल शमशेर देख्न पाउनेछु। र आज एउटा कुरा म तपाईँहरू समक्ष स्पष्ट गर्न चाहन्छु। गत महाधिवेशनमा मैले पराजित गरेको चिज के को कारणले थियो थाहा छ? ऊ त्यो बोर्ड हेर्नुहोस् त, त्यो बोर्डमा त्यहाँ लेखिएको साइन बोर्डको पक्षधर म पनि थिएँ, गर्वको साथ भन्छु। त्यति बेला म मात्र होइन, सारा नेपाली जनता यो देशको परिवर्तनको पक्षधरमा उभिरहँदा त्यो पार्टीले नेपाली जनतालाई धोका दिएको, नेपाली महिला मुक्तिका नाममा व्यापार गरेको, नेपाली युवाहरूलाई विदेश खाडी मुलुकमा पठाएको यावत कुराले गर्दा म त्यो पार्टीसँग बस्न सकिनँ। र आज पनि त्यहाँ पनि हुनुहुन्छ होला, आज पनि यिनै पार्टीको झन्डा, यिनै पार्टीको विचारको झोला बोकेर सती जानेहरू पनि देखिरहेको छु। र त्यो सती जान म बन्द गरेर मैले के महसुस गरेँ भने मेरो देशको मौलिक पार्टी, मेरो देशको अर्गानिक पार्टी, मेरो देशको गर्व गर्न लायकको पार्टी, यो देशको इतिहासको जति जति इतिहास छ यो देशको, त्यति नै इतिहासको अभिन्न अङ्गको रूपमा बसेको मेरो राष्ट्रिय प्रजातन्त्र पार्टी। यो पार्टी कुनै विचारबाट, विदेशी विचारबाट सञ्चालन भएको पार्टी होइन। हाम्रै मौलिकता, त्यहाँ फोटो देख्न सक्नुहुन्छ, हाम्रो फोटोमा कसलाई हामी माला अर्पण गर्छौँ, तर अन्य पार्टीहरूले कसलाई गर्छन्, कसको फोटोमा माला लगाउँछन्, तपाईँ हामीलाई राम्रोसँग थाहा छ। त्यस कारणले गर्दा पनि म त्यहाँ मेरो विचार, म झोला बोक्ने विचारमा म त्यति बस्न सकिनँ। र आज 7 वर्ष भएछ म राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेको। यो 7 वर्षमा पार्टीभित्रकै केही साथीहरूले मलाई अलिअलि आरोप पनि लगाउनु भयो। म महाधिवेशनको बेलामा पूर्व अध्यक्ष, अहिले त हाम्रो पार्टीमा हुनुहुन्न उहाँ, उहाँले मलाई गणतन्त्रवादी भनेर सानो क्लिप निकालेर मेरो बदनाम पनि गर्नुभयो। आज सबभन्दा गणतन्त्रवादी कमल थापा देखिन्छ। र पार्टी छोड्दै हिँड्ने, पार्टी चाड्दै हिँड्ने भनेर जुन आरोप लगाउनु भएको थियो मलाई, आज पार्टी फोड्दै हिँड्ने, पार्टी चाड्दै हिँड्ने, पार्टीलाई धोका दिने, राज संस्थालाई धोका दिने को? कमल थापा हो। तर मलाई हराएर पनि म गर्व गर्छु, मेरो ठाउँमा एउटा महिला, सशक्त महिला हुनुहुन्छ, Kunti Shahi. I am proud of her. जो भए पनि महिलाले नै जित्नु पर्थ्यो भन्ने मेरो मानसिकता थियो, मेरो इच्छा थियो। र कुन्ती दिदी जस्तो एउटा सशक्त महिला हाम्रो पार्टीले पाउँदा मलाई एकदम खुसी लागेको छ। महामन्त्रीको पदमा मेरो हार जित ठुलो कुरा होइन, मैले एउटा अभियान चलाउन खोजेको थिएँ। तपाईँलाई थाहा छ, म चलचित्र मार्फत महिला मुक्तिका कुरा, युवाको स्वदेशमै रोजगारका कुराहरूको नारा लगाउने र त्यो मुद्दा उठाउने पात्र हुँ म। चलचित्र मात्रै खेल्ने र चलचित्रमा काम गर्ने भन्ने बित्तिकै नाचगान गर्ने मात्रै हुँदैन। चलचित्रका अभिनय गर्ने मानिसहरू अभियन्ता पनि हुन्। म एउटा अभियन्ता हुँ। अभिनय गर्ने मान्छेलाई हल्का रूपमा नलिन आग्रह गर्छु म तपाईँहरूलाई। मेरो चलचित्र हेरेर लाखौँ छोरीहरूमा परिवर्तन भएको मैले महसुस गरेको छु। म सुर्खेतमा जाँदा होस्, चाहे कर्णालीमा जाँदा होस्, चाहे 2 नम्बर प्रदेशमा जाँदा होस्, हरेक छोरी मान्छेले दिदी तपाईँलाई हेरेर हिम्मत आउँछ भन्नुहुन्छ। त्यो मेरो चलचित्रको अभियानका कारणले हो। र आज यो स्टेजमा उभिएर तपाईँहरूलाई के प्रतिबद्धता गर्न चाहन्छु भने म राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु, जबसम्म यो पार्टी रहन्छ तबसम्म म यहीँ छु। मलाई कुनै शङ्काले हेर्ने होइन। र आज उपरान्त म यो कलाकार हो, यो जस्तो मेरो पार्टीमा जो आए र जो गए, जो जानेहरूको शङ्काले मलाई नहेर्नु। म जे बोल्छु त्यो गर्छु। मलाई धोका दिन आउँदैन, मलाई झुट बोल्न पनि आउँदैन। म झुट बोलेर राजनीति गरेर नाम कमाउन आएको होइन, पैसा कमाउन आएको पनि होइन। मेरो साझा परिचय रेखा थापा, म हरेक मानिसको रेखा थापा हुँदा हुँदै पनि त्यो मेरो साझा परिचय थाँती राखेर किन देशको सेवामा, किन राजनीतिमा समर्पण भएँ, त्यो हुन पाउँदा मलाई गर्व लागेको छ। तपाईँहरू जस्तो छोरीहरूको आवाज उठाउन पाउँछु म यो पार्टीमा बसेर। यो युवाहरूको बारेमा मैले, उहाँहरूको भविष्यको बारेमा मैले आवाज उठाउन पाउँछु, मुद्दा लिन पाउँछु र त्यो मुद्दा सुनवाई गर्ने मेरो कोसिस रहन्छ। मलाई गर्व छ, म यो युवा अवस्थामै मेरो साझा परिचय थाँती राखेर म राजनीतिमा होमिएको छु। यो राजनीतिले हरेक उत्पीडनमा परेका गरिब दुखी अल्पसङ्ख्यक सम्पूर्ण नागरिकको सेवा गर्नेछ र यो सेवा गर्नका लागि म मेरो तर्फबाट मेरो पार्टीका नेतालाई पनि दबाब दिन्छु। तर त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी संसद र यो देश चलाउने पार्टीमा पुर्याउने तपाईँहरूको जिम्मेवारी हो। हामीले अब आउने चुनावमा तपाईँहरूको भरोसा, तपाईँहरूको विश्वास छ र हिजो इतिहासप्रति तपाईँहरूलाई विश्वास छ, इतिहासको निर्माता नेपाली जनता हुँ भन्ने लाग्छ भने यो पल्ट पनि निर्माता बन्ने बेला आएको छ। निर्माता बन्न निस्किनुहोस्, कसैको विचारको झोला नबोक्नुहोस्। म सम्पूर्ण काङ्ग्रेस, एमाले, अन्य पार्टीका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, विशेष गरी युवालाई, विशेष गरी छोराछोरीलाई। यस कारणले मेरो पार्टीको सिद्धान्त, मेरो पार्टीका नेताहरूको र मेरो आफ्नो राजनीतिको केन्द्रबिन्दुमा तपाईँहरूको छोरा छन्, तपाईँहरूको छोरी छन्, आमाहरू हुनुहुन्छ जसको सपना अपुरो भएको छ, ती आमाहरू जसको सिउँदो मेटिएको छ, जसको सपना भत्किएको छ, अझै पनि हामी तिनै विचार बोक्नेहरूलाई साथ दिएर सती नजाउँ। म जाँदा जाँदै एउटा के कुरा भन्न चाहन्छु भने सधैँभरि गुनासो थियो, ए नयाँ मान्छे आउँदै आएन, नयाँ पुस्ता आएन, यो देश हाँक्नको लागि नयाँ अनुहार खोइ भन्ने प्रकारको एउटा जिज्ञासा या एउटा गुनासो थियो। त्यो गुनासो र यो भाग्यवादबाट बाहिर निस्कन जरुरी छ नेपाली जनता। अब पालो आएको छ, राप्रपा यो देशको भविष्य बनेर अगाडि आएको छ। युवा जमात देख्नुहुन्छ तपाईँ स्टेजमा। हामीले जहिले पनि बुढाखाडा भन्ने प्रकारले हाम्रो राप्रपालाई आरोप लगाउने गरिन्थ्यो। अहिले यसो हेर्दा बुढाखाडा र एउटा वृद्धाश्रम जस्तो देखिने त नेपाली कङ्ग्रेस कम्युनिस्ट मात्रै देख्छु। मलाई ल भन्नुहोस् त, आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा युवै युवा छैन? अब त विश्वास गर्नुहुन्छ होला। र म यो पार्टीमा रहिरहँदा मलाई एउटा कुराको इच्छा छ। तपाईँहरूले मलाई धेरै मान्छेहरूले धेरै ठाउँमा जाँदा तिमीहरूको पार्टीको सिद्धान्त हामीलाई थाहा छ, त्यो बाहेक चाहिँ जनताको लागि के छ भनेर गुनासो गर्नुभएको थियो। यो प्रश्न शीर्ष नेताहरूलाई सोधिनु भएको थियो। यो प्रश्न चाहिँ के थियो भने हिन्दू राष्ट्र कायम, राष्ट्र संस्था पुनर्स्थापना बाहेक नेपाली जनताका लागि, यो देशका लागि के के योजना छ त? यदि हामीले माथि पुर्यायौँ भने, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी सबै समाहित भयौँ भने अरू के छ त भनेर सोध्नु भएको थियो। यो प्रश्न राजेन्द्र लिङ्गदेनलाई पनि हो, उहाँले एन्सर दिनुहुन्छ होला। र मलाई सहज ढङ्गमा, एकदम सरल ढङ्गमा तपाईँहरूले बुझ्ने भाषामा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई ठुलो ठुलो गफ दिन आउँदैन, ठुलो ठुलो भाषण दिएर जनतालाई भ्रममा पार्न पनि आउँदैन। हुने कुरा र लागू हुने कुरा मात्रै बोल्न आउँछ, किनकि यो धार्मिक पार्टी पनि हो। हामीले केही ठुलो कुरा गर्नै पर्दैन। यो देशमा आफै खाना उत्पादन गरेर खाना बेच्न सक्ने हाम्रो वातावरण छ। यो देशलाई विश्वकै गन्तव्य स्थल बनाउने, पर्यटकीय स्थल बनाउने हाम्रो क्षमता छ। यही देशमा विदेशीका दाजुभाइहरूलाई स्वदेशमै बोलाएर रोजगारी दिन सक्ने व्यवस्था पनि दिन सक्ने हाम्रो सक्षमता छ। यही देशका सम्पूर्ण छोरीचेलीलाई हातमा शिक्षा र रोजगारी दिलाउन सक्ने सक्षम हामी छौँ। हामी कसैसँग नमागिकन, अहिले भर्खर एमसिसीको कुरा आएको छ, नेपाली जनता रुष्ट हुनुहुन्छ। हामी इतिहासमा कहिले पनि मगन्ते थिएनौँ, तर अहिले हामी माग्ने भएका छौँ। हामी कसैसँग नमागी पनि आफ्नै पौरखमा बाँच्न सक्ने हामीसँग क्षमता छ। र अन्त्यमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, राजनीति गरेर पेट पाल्ने होइन, औजार समात्नुहोस् पेट पाल्नलाई। छोराछोरी पढाउन राजनीति गर्ने होइन। राजनीतिले त राम्रो अस्पताल र विद्यालय निर्माण गर्नुपर्छ। राजनीति त्यसका लागि हो जसको कोही छैन। राजनीतिले कोही नभएका मान्छेका लागि सेवा गर्नुपर्छ। र तपाईँहरू नायक हुनुहुन्छ, तपाईँहरूको त्यो हामी आरोप लगाउँछौँ नि, हाम्रो नेताहरू चाहिँ एकदम कमजोर सत्ता अरूसँग परिचालित विभिन्न उसमा सर्वप्रथम यो देशका जनताले आफूभित्रको कमजोर सत्ता ढाल्न जरुरी छ। त्यो ढालेपछि मात्रै यो देशमा परिवर्तन आउँछ, देशभक्तपूर्ण आन्दोलनको सृजना आउँछ। तपाईँहरू जाग्नुहोस्, तपाईँहरू एउटा नायक हो, तपाईँहरू एउटा हिम्मत हो। तपाईँहरूले चाहेको खण्डमा कत्रा कत्रा आन्दोलनहरू बिथलिएको छ, कत्रो कत्रो आन्दोलनहरू सफल पनि भएको छ। अब पालो आएको छ यो देशलाई बचाउने, यो देशको मौलिकता बचाउने, यो देशमा पूर्ण हाम्रो इतिहासलाई बलवान बनाउने बेला आएको छ। तपाईँहरू आफ्नो छरछिमेकीलाई गएर भनिदिनु होला, रेखाले यसो भन्दै थिए, एकपल्ट मात्रै हामीलाई सेवा गर्ने मौका दिनुहोस्। र अर्कोपल्ट फेरि यहीँ आउँदा अघि नै मैले भने जस्तो धवल शमशेर राणालाई माननीयज्यू, मन्त्रीज्यू भन्न पाइयोस्, तपाईँहरूले बनाउनुहुन्छ मलाई विश्वास छ। त्यति मात्र होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा नेतालाई, हाम्रो पार्टीलाई, हाम्रो पार्टीको सिद्धान्तलाई विश्वास गर्नुहुन्छ र एकपल्ट यो देशको सेवा गर्ने मौका दिनुहुन्छ। र त्यो मौका पाएपछि यदि उहाँहरूले तपाईँहरूलाई धोका दिनुभयो भने म जिम्मेवारी छु। मेरो नाम, म तपाईँहरूको सामुन्ने आएर उहाँहरूलाई खबरदारी गर्ने जिम्मा मेरो भयो। तर एकपल्ट हामीलाई सेवा गर्ने मौका दिनुहोस्, यो देशलाई उठाउने मौका दिनुहोस्, यो देशका छोराहरूलाई बेचिनबाट जोगाउने मौका दिनुहोस्, यो देशलाई, यो देशका धर्म संस्कृतिलाई एकपल्ट पुनर्स्थापना गर्ने मौका दिनुहोस्। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय राष्ट्रवाद।
यहाँ नामावली पेश गर्नुभएको छ। इन्द्रजित शुक्ला, सन्तोष शुक्ला, रवि शुक्ला, हिमांशु शुक्ला, मिश्रीलाल खटिक, कुंवरजीत खटिक, सूर्यलाल कुर्मी, राकेश सोनार।
रहेको अनि हाम्रो भावनामा बगिरहेका यस्ता शब्द सज्जाहरूले पक्कै पनि हामीलाई उद्वेलित बनाउँछन्। अब हामी जुट्नै पर्छ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिसक्यो, हामी बढाउन तत्पर छौँ र बढ्दै जाओस् र बढाउँदै जाउँ। धन्यवाद छ। एकचोटि जोरदार ताली बजाउन अनुरोध गर्दै अब हाम्रो मन्तव्यको क्रम जोड्न चाहन्छु। यो रोस्टरमा म ससम्मान आमन्त्रण गर्न बजाउन अनुरोध गर्दछु र साथसाथै नारा पनि लगाइदिउँ, राप्रपा राप्रपा, हिन्दू राष्ट्र, भोट केमा। Thank you.